नेपाल बाइबल सोसाइटी बन्द गर्नुको निम्ति एउटा गिरोह नै लागिरहेको छ भन्ने कुरा म चाहिँ कता कता बुझ्छु क्या, कता कता छनक आउँछ। नेपाल बाइबल सोसाइटी बन्द गरेर नेपाली मण्डलीलाई के फाइदा, त्यो बन्द गर्ने व्यक्तिहरूलाई के फाइदा क्या? पर्सनल इन्ट्रेस्ट होला नेपाल बाइबल सोसाइटी छाप्नु नपाएपछि होइन, अब कतिवटा कुरा होला फाइदा लिएला उहाँहरूले, तर मेन कुरा चाहिँ के हो भन्दाखेरि बाइबल सोसाइटीको अस्तित्वलाई चाहिँ हामी स्वीकार्छौँ, अरू कुरा त थाहा भएन। बाइबल सोसाइटी हो, हामीले बाइबल सोसाइटीमा जागिर खान आएको हो, बाइबल सोसाइटीमा जागिर खाँदै आइयो, अनि अहिलेसम्म बाइबल सोसाइटीमै हामी छौँ है।
कता कता यो भनौँ न, यो बाइबल सोसाइटीलाई चाहिँ बन्द गराउनको लागि अब यस्ता कुराहरू भइरहेको हो कि जस्तो पनि कता कता हामीलाई भान हुन्छ। किन भन्दाखेरि त यो बाइबल सोसाइटी भनेको त यो हाम्रो नेपालमा भएको जति पनि मण्डलीहरूको हो, विश्वासीहरूको हो, अनि मेरो एउटा यो चाहिँ परमेश्वरको सेवकाई हो होइन। यो सबै हामी नेपालीहरूको हो। यो बाइबल सोसाइटी भनेको चाहिँ हामी मान्छेको सेवाकाई होइन। म त के लिन्छु भन्दाखेरि यो चाहिँ परमेश्वरको सेवकाई हो।
जुन बाहिर मिडियामा आएको छ अथवा त्यो राजधानी लाइभले दिएको छ त्यो चाहिँ निराधार हो, त्यसमा कुनै सत्यता छैन। किनभने मैले काम गरेको यत्रो वर्ष भइसक्यो, त्यहाँदेखि यी कुराहरू जुन आक्षेप लागेको छ त्यो चाहिँ एकदम दुःखदायी कुरा हो। हेर्नुहोस्, त्यो आउनु नहुने थियो, हाम्रो मिडियाले गर्नु नहुने थियो होइन, त्यो कुरा आएको छ, त्यस कारण हामीलाई दुःख लाग्छ किनभने त्यो कुराहरूमा सत्यता छैन। बाइबल सोसाइटीको संस्थागत नियम कानुन अनुसार चल्न सकेन, त्यही प्राइभेट सिस्टमले चलाउनु खोज्यो, आफ्नो घर फ्यामिली स्तरले गर्नु खोज्यो।
आफ्नो घर जस्तो तरिकाले
त्यही कारणले अब उमेरले पनि होला, उहाँ अस्वस्थ पनि हुनुहुन्थ्यो, सुगर बिरामी होइन, त्यही कारणले उहाँसँग हाम्रो व्यक्तिगत केही पनि त्यस्तो छैन। तर हामी जुन संस्थामा छौँ, जुन संस्थाको हामीले सेवा अथवा नुन खाएका छौँ, त्यो संस्थाको लागि हामी सदैव कटिबद्ध छौँ।
माफ गर्नु होला है, क्षमा उहाँले दिने होइन, क्षमा लेनदेन भनेको हो।
लेनदेन रिकन्सिलिएसन।
उहाँले पनि क्षमा माग्ने हो, हामीले क्षमा दिने, हामीले पनि क्षमा माग्ने, उहाँले पनि क्षमा दिने हो क्या।
हामीले क्षमा दिने
यो चाहिँ तपाईँहरूले बुझिदिनु होला।
त्यो भनेर राखेको त्यो
यो केही समयको लागि बाइबल सोसाइटीमा म त के भन्छु भने जहाँ परमेश्वरको काम हुन्छ त्यहाँ शैतानले पनि हस्तक्षेप गर्न खोज्छ।
हस्तक्षेप।
यो उहाँ शैतानले गर्नु खोजेको त्यति मात्र हो। तर हामी विश्वस्त छौँ, हामी प्रार्थनामा छौँ, परमेश्वरले हामीलाई यो कुरामा विजय दिनुहुन्छ।
दर्शकवृन्द, फेरि पनि हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। आज फेरि पनि तपाईँहरूको माझ उपस्थित भइसकेका छौँ हामी र नेपाल बाइबल सोसाइटी सम्बन्धी केही प्रकारको भ्रमहरू पनि समाजमा फैलिएको छ र अहिले हामी नेपाल बाइबल सोसाइटीको केही स्टाफहरूसँग कुराकानी गर्न गइरहेका छौँ। यो घटना के हो, यसको पृष्ठभूमि हामी बुझ्न प्रयास गरिरहेका छौँ। विशेष गरी तेज जिरेलज्यूमाथि जुन कारवाही भएको छ यसको कारणहरू हामी पत्ता लगाउन प्रयास गर्नेछौँ। तपाईँले सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहोला। हजुरहरूलाई स्वागत छ।
धन्यवाद।
हजुर, यो वास्तवमा चाहिँ जुन तेज जिरेलज्यूमाथि जुन कारवाही भएको छ यसको पृष्ठभूमि के हो, हजुरहरूलाई के चित्त बुझेको छैन त्यो अलिक बताउन सक्नुहुन्छ हामीलाई? तपाईँहरूमा जसले भन्दा बताए नि हुन्छ।
उहाँलाई कारवाही भएको कुरा कतिवटा कुराहरू चाहिँ हामीभन्दा पनि बेस्ट एन्सर चाहिँ हाम्रो इडी सरले, बोर्ड सरले दिन सक्नुहुन्छ होइन। हजुरले उहाँसँग कुरा गरिसक्नु नै भइसकेको छ होइन। कारवाहीको कुरा चाहिँ हामी स्टाफहरू हो, हामीले बोर्डले भनेको कुरा हामी मान्नुपर्छ। अनि हाम्रो विश्वास चाहिँ यही हो। अनि बोर्डहरूले सबै कुरा छानबिन गरेर गर्नुभएको हो, सबैजनाले आफ्नो सोचबुझमा यो राख्नु भएको हो। अनि हामी बोर्डसँग सहमत छौँ, उहाँले जे भन्नुभयो हामीले त्यो मानेको हो।
बोर्डले जे डिसिसन गर्नुभएको छ त्यो राइट गर्नुभएको छ।
किन राइट गर्नुभएको जस्तो लाग्छ? किनभने त उहाँहरूले तपाईँहरूको कम्प्लेन पनि लिएको भन्ने कुरा सुनेको छ।
यस विषयमा चाहिँ खास भन्नुपर्दाखेरि यो चाहिँ हामीले सुरुमै पहिले नै कम्प्लेन गरेको होइन, बिचमा कतिवटा इस्युहरू उठेको थियो। त्यो के भन्छ बेनामी इमेल भन्नेबाट चाहिँ त्यो प्रसङ्ग उठेको हो। अनि बिचमा आएर चाहिँ उहाँहरू आफै क्वेसनरी लिएर आउनुभएको कारणले गर्दा चाहिँ हामी चाहिँ के भन्छ त्यतिखेर चाहिँ हामीले अफिसको रियल पिक्चर चाहिँ हामीले बोर्डसम्म पुर्याउने मौका पाएका थियौँ। अनि त्यो बोर्डहरूले चाहिँ हामीलाई धेरैवटा प्रकारको क्वेसनहरू गर्दै गर्दाखेरि त्यहाँ धेरै कुराहरू आएको थियो। अनि त्यस सरलाई अब कारबाही गरेको अथवा निकालेको जे भने पनि होइन, त्यो चाहिँ बोर्डहरूले नै बढी त्यो चाहिँ के चाहिँ त्यतातिर फोकस नगरौँ, त्यतातिर चाहिँ विशेष गरेर उहाँहरूलाई सँगै बढी एन्सर हुन्छ। त्यो चाहिँ हामी चाहिँ स्टाफहरू हो, तेज सर चाहिँ हाम्रो सिइओ हुनुहुन्थ्यो, चिफ एक्जिक्युटिभ अफिसर। अनि हामी चाहिँ करिब करिब म पनि 18 वर्ष जति भयो उहाँसँग काम गरेको, 16-17 वर्ष सँगै बसेर मैले पनि काम गरेँ, भोगेँ तिता मिठा अनुभवहरू, अनि चिन्ने मौका पनि भयो होइन, उहाँले पनि चिन्नुभयो होला।
जस्तो विभिन्न प्रोटोकलहरू हजुरलाई जानकारी थाहा थिएन भन्ने कुराहरू छ होइन, विभिन्न चित्त नबुझेको कुराहरू छ भन्ने कुराहरू छ। अनि स्टाफहरूले पनि उहाँ चाहिँ यहाँ नभएको चाहेको भन्ने कुराहरू गरिएको छ, अहिले भर्खर रेकर्डिङमा छ। किन कारण पत्ता लगाउनु पर्ने भएको छ? यो कारण के हो? हजुरहरूको पक्षबाट कारण चाहिँ के हो? तपाईँले खालि बोर्डले यो निर्णय लियो र हामीले पनि त्यसमाथि चाहिँ हामीले निर्णय लियौँ भन्दै हुनुहुन्छ, तर मैले एकजना चाहिँ तपाईँहरूभन्दा अलिक सिनियर अफिसरसँग कुरा गर्दै गर्दाखेरि चाहिँ स्टाफहरूले पनि गुनासो गर्नुभएको थियो भन्ने कुराहरू आएको छ। हजुरको गुनासो चाहिँ सुनौँ न, के रहेछ त वास्तवमा?
गुनासो त त्यो हो, हामी सबैभन्दा धेरै बाइबल सोसाइटीको नुन खाएको कारणले गर्दाखेरि हामी बाइबल सोसाइटीलाई प्रेम गर्छौँ। अनि हामीलाई यो पनि थाहा छ नेपाल बाइबल सोसाइटी चाहिँ मण्डलीहरूको साझा संस्था हुनुपर्छ। मण्डलीहरूले बाइबल सोसाइटीबाट सुविधा लिनुपर्छ, युज गर्नुपर्छ। बाइबल सोसाइटीलाई मण्डलीले युज गर्ने हो, बाइबल सोसाइटीले चाहिँ अरूलाई युज गर्ने होइन, मण्डलीलाई युज गर्ने होइन। अनि हामीले भर्खरै मात्रै 3वटा इन्टरेक्सन प्रोग्रामहरू हामीले गरेको छौँ पूर्व क्षेत्रमा। हामीले त्यहाँ भनेको छौँ म र मेरो बाइबल सोसाइटी। अनि कतिवटा कुरा चाहिँ के छ भन्दाखेरि उहाँको पालामा चाहिँ हामीले हेर्दै गर्दाखेरि पब्लिक रिलेसनसिप चाहिँ एकदमै ह्रास भएको, मण्डलीसम्म हामी पुग्न पाइएन। अनि जान्ने कुराहरू कतिवटा कुरा थाहा भइराखेको कुराहरू पनि गर्नु नपाउने, इम्प्लिमेन्ट गर्नु नपाउने त्यो समस्या थियो। अनि बाइबल सोसाइटी चाहिँ हामीले चाहिँ डुब्दै गरेको देख्यौँ। उहाँले चाहिँ सधैँ के भन्नुहुने भने बाइबल सोसाइटीको फन्डिङ छैन, अब डुब्दैछ बाइबल सोसाइटी, म कहिले 3जनासँग म काम गर्छु, 3जना मात्रै स्टाफ चाहिन्छ, अरू सबैलाई म फायर गर्छु, कहिले 4जना चाहिन्छ भन्ने त्यो कुरा चाहिँ 3 वर्ष 4 वर्ष जति नै भयो होला है। हामीले त्यति कुरा सधैँ आयौँ क्या, सधैँ आयौँ हामीले। तर पनि परमेश्वरको महिमा हुन्छ, परमेश्वरको इच्छा र योजना हुन्छ होला भनेर हामीले त्यो कुराहरू सधैँ सधैँ आयौँ। तर अन्तिममा आएर चाहिँ उहाँले चाहिँ यति धेरै गर्नुभयो कि, यति धेरै गर्नुभयो कि फ्यासिलिटी त कति केही पनि छैन अहिले, खास स्यालेरी मात्रै होइन। मैले त्यसमा नि कम्प्लेन छैन। हामी त्यो हुँदा हुँदै पनि नेपाल बाइबल सोसाइटीको भविष्यमा चाहिँ उहाँले चाहिँ त्यति धेरै कन्सर्न देखिनँ म आफैले पनि। खास म आफै पनि एउटा सोसियोलोजिकल पर्सपेक्टिभमा कतिवटा कुराहरू गर्छु म होइन। अनि त्यो कुरा हेर्दा हेर्दा उहाँले चाहिँ बाइबल सोसाइटीलाई धेरै एकदमै माया गरेको जस्तो छ मैले चाहिँ पाइनँ है खासमा। अरू साथीहरूले कस्तो पाउनुभयो होइन। अनि जतिखेर पनि अरूले के भने बाइबल सोसाइटी बन्द हुन्छ, एनी टाइम बाइबल सोसाइटी बन्द हुन्छ। अनि बाइबल सोसाइटी बन्द भयो भने नेपाल बाइबल सोसाइटी मात्रै यस्तो संस्था हो जसलाई चाहिँ नेपाल गभर्मेन्टले बाइबलसँग सम्बन्धित धर्मशास्त्र अनि कतिवटा पुस्तक पुस्तिकाहरू ट्रान्सलेसन गर्ने, पब्लिकेसन गर्ने, डिस्ट्रिब्युसन गर्ने अधिकार दिएको अधिकार प्राप्त संस्था चाहिँ बाइबल सोसाइटी मात्रै हो। अनि यही कुरालाई नि बन्द भएपछि त अब नेपाली मण्डलीले बाइबल नपाउने पऱ्यो त होइन। अनि मलाई चाहिँ त्यो पनि समस्या लागिरहेको थियो है। अरू यस्तो कतिवटा एडमिनिस्ट्रेटिभ कुराहरू छ, अब यहाँ सबै कुरा भनेर पनि साध्य छैन होइन, भन्नु आवश्यक पनि ठान्दिनँ म, जे कुराहरू भइसकेको छ। तर तितो मिठो भोगाइहरू त धेरै छ कि यहाँभित्र धेरै कुराहरू छ।
त्यो तितो मिठो भोगाइ चाहिँ के हो त? ल त्यो बताउनु नि त।
एडमिनिस्ट्रेटिभ कुराहरू उहाँ चाहिँ कस्तो भने अलिकति के भन्छ,
व्यवस्थापनमा दक्ष देखिएन।
व्यवस्थापनमा उहाँको दक्षता छैन। उहाँ
10जना भन 9जना स्टाफलाई जुन एकताबद्ध भएर काम गर्नुपर्ने त्यो उहाँले गर्न सक्नु भएन। कसैलाई काखा च्याप्ने, कसैलाई पाखा गर्ने भयो। त्यस कारणले व्यवस्थापनमा उहाँको पहुँच देखिएन।
पहुँच देखिन भन्दै हुनुहुन्छ हजुरहरूले। अलिकति यो हामीले सुन्न चाहेको र जान्न चाहेको जस्तो उहाँ चाहिँ दुईवटा संस्थामा एकैचोटि आबद्ध हुनुभयो भन्ने कुरा पनि सुनिएको छ र पछिल्लो समयमा चाहिँ वास्तविक समस्या चाहिँ कति बेला भएको हो भन्दाखेरि चाहिँ जब उहाँले चाहिँ लोगोस बाइबल अथवा जो कम्पनीद्वारा हजुरहरूले चाहिँ बाइबल वितरण गर्नुहुन्छ, बेचबिखन गर्नुहुन्छ, किनकि नेपाल सरकारले त बाइबल सोसाइटीले त अनुमति दिएन नि त त्यो बेच्नको लागि। अब अहिले तत्काल चाहिँ उहाँले के भन्दै हुनुहुन्छ अरे भन्दाखेरि चाहिँ यो लोगोस बाइबल चाहिँ छुट्टै एउटा संस्था हो अथवा लोगोस नेपाल के भन्नुहुन्छ हजुरहरूले, छुट्टै संस्था हो भन्नु भइसकेपछि समस्या आएको भनिरहनु भएको छ। यी तपाईँहरूसँग त्यसमा केही लिङ्क छ कि छैन? जस्तो यहाँ मध्ये कोहीजना स्टाफहरू पनि त्यहाँ इन्भल्भ हुनुहुन्थ्यो अरे, अकाउन्टेन्ट सेक्सन के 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 भन्ने कुरा पनि आएको छ। त्यो उहाँ स्टाफलाई पनि कारवाही भएकै भएन, खालि त्यो जिरोलाई मात्रै कारवाही भएको हो कि के हो यो पनि बुझ्न चाहन्छौँ हामी, के हो यो?
यो विषयमा चाहिँ म आफै बोल्नुपर्छ होला, मैले नै बोल्नुपर्छ होला, अरू कुरा त मलाई थाहा छैन। यहाँ सबै कुरा हुँदै गर्दाखेरि पछाडि ब्याकमा चाहिँ कतिवटा कुरा चलखेल चाहिँ भइरहेको छ। नेपाल बाइबल सोसाइटी बन्द गर्नुको निम्ति एउटा गिरोह नै लागिरहेको छ भन्ने कुरा म चाहिँ कता कता बुझ्छु क्या, कता कता छनक आउँछ। नेपाल बाइबल सोसाइटी बन्द गरेर नेपाली मण्डलीलाई के फाइदा, त्यो बन्द गर्ने व्यक्तिहरूलाई के फाइदा क्या? पर्सनल इन्ट्रेस्ट होला नेपाल बाइबल सोसाइटी छाप्नु नपाएपछि होइन, अब कतिवटा कुरा होला फाइदा लिएला उहाँहरूले, तर मेन कुरा चाहिँ के हो भन्दाखेरि बाइबल सोसाइटीको अस्तित्वलाई चाहिँ हामी स्वीकार्छौँ, अरू कुरा त थाहा भएन। बाइबल सोसाइटी हो, हामीले बाइबल सोसाइटीमा जागिर खान आएको हो, बाइबल सोसाइटीमा जागिर खाँदै आइयो, अनि अहिलेसम्म बाइबल सोसाइटीमै हामी छौँ है। अनि बाइबल सोसाइटीको विषयमा चाहिँ हामी भन्नु सक्छौँ। अरू के भन्नुहुन्छ?
हजुर, एउटा तपाईँले भन्दै गर्दा अलिकति यो मलाई मलाई पनि चित्त नबुझेको कुरा, जस्तो अहिले एउटा गिरोह लागेको छ भन्ने कुरा मैले कति बेला थाहा पाएँ भन्दाखेरि मैले हिजो मात्र एकजना ब्रदरसँग चाहिँ मैले इन्टरभ्यू लिएको थिएँ र उहाँले के भन्दै हुनुहुन्थ्यो भने कतिजना पास्टरहरूले पनि के भन्थ्यो भन्दाखेरि चाहिँ अब नेपाल बाइबल सोसाइटी चाहिँ इसाईहरूको लागि होइन भन्ने प्रकारको एउटा चाहिँ त्यो इमेज राखेर चाहिँ त्यो चाहिँ स्प्रेड हुँदैछ अरे। कुन आधारमा चाहिँ हजुरको नेपाल बाइबल सोसाइटी चाहिँ इसाई समुदायको लागि भएन त? त्यसको केही छ उत्तरहरू हजुरसँग?
म बोल्छु। अब नेपाल बाइबल सोसाइटीले हामीले चाहिँ बाइबल हामी वितरण गर्छौँ होइन। अनि बाइबल यो जति पनि बाइबलहरू चाहिँ नेपाली क्रिस्चियन समुदाय अनि विभिन्न मण्डलीहरूमा बाइबलहरू जान्छ। अनि यो बाइबल प्रभुको वचन छाप्नको निम्ति भनेर कतिजना यस्ता हाम्रा मण्डलीका विश्वासीहरू हुनुहुन्छ जो कोहीले रोडा, यो ढुङ्गा, गिट्टी होइन कमाएको पैसाले त्यो भेटीले हाम्रो यो बाइबल सोसाइटीमा ल्याउनुहुन्छ। मैले यतिसम्म देखेको छु कि यो बाइबल सोसाइटीमा बाइबल छाप्नको लागि भनेर बिचरा कति बुढी मान्छेहरू आफै यो उसम्म नकुचोकसम्म आउँछ, त्यहाँदेखि 10 पाइला हिँड्नुहुन्छ, खुइ खुइ काट्नुहुन्छ, फेरि रोकिनुहुन्छ, सास राम्रोसित फेरि चाहिँ थकाइ मरेपछि फेरि 10 पाइला हिँड्नुहुन्छ, अनि त्यसपछि त्यसरी भेटिदिन आउँछ होइन। त्यसरी अब आउनेहरू अब आइरहेछन्। यसरी उहाँहरूले आफ्नो तर्फबाट प्रार्थनाको साथसाथै होइन यो वचन छापिनुपर्छ भन्नको लागि उहाँहरूले त्यसरी भेटिदिँदै यो बाइबल सोसाइटीको निम्ति उहाँहरू गर्दै आइरहेको छ। अनि कतिपय अवस्थामा चाहिँ मलाई अलिक डर लागेको कुरा चाहिँ यो जुन यो मिडियामा जे जति यो अहिले के के मिडियाबाजी चलिरहेको छ नि, कता कता यो भनौँ न यो बाइबल सोसाइटीलाई चाहिँ बन्द गराउनको लागि अब यस्ता कुराहरू भइरहेको हो कि जस्तो पनि कता कता हामीलाई भान हुन्छ। किन भन्दाखेरि त यो बाइबल सोसाइटी भनेको त यो हाम्रो नेपालमा भएको जति पनि मण्डलीहरूको हो, विश्वासीहरूको हो। अनि मेरो एउटा यो चाहिँ परमेश्वरको सेवकाई हो होइन। यो सबै हामी नेपालीहरूको हो। यो बाइबल सोसाइटी भनेको चाहिँ हामी मान्छेको सेवाकाई होइन। म त के लिन्छु भन्दाखेरि यो चाहिँ परमेश्वरको सेवकाई हो। परमेश्वरले काम गर्दै हुनुहुन्छ र परमेश्वरको काम बन्द गर्नको लागि आज विभिन्न मान्छेहरूले थाहा छैन उहाँहरूको पछाडि के स्वार्थ छ, केही थाहा छैन। तर यो बाइबल सोसाइटी कसरी चलिरहेको छ भन्दाखेरि यो हामी यहाँ काम गरेको भएर यहाँ बिचरा है, अघि मैले भनिहालेँ, अब बाउला गिटी कुटेर आएको पैसा अब कति आउँछ हेर्नुहोस्। हामीले भन्ने हो भने बिचराहरूले कोहीले 20 रुपियाँ दिन्छ, कोहीले 50 रुपियाँ दिन्छ, कोहीले 100 रुपियाँ दिन्छ, हुन सक्नेहरूले दिँदैनन्।
20 रुपियाँ
कति वर्ष भयो हजुरले यहाँ बाइबल सोसाइटी?
मैले काम गरेको यहाँ 14 वर्ष भयो। म सेवकाईको लागि भनेर आएको, किनभने म खुसी छु कि आज बाइबल सोसाइटीले मानिसहरूको जीवन परिवर्तन गर्ने वचन जो होइन मानिसहरूको निम्ति बाँडिरहेको छ, अनि त्यसको लागि काम गर्दाखेरि आफूलाई गर्व लाग्छ। तर आज दुःख किन लागिरहेछ भन्दाखेरि चाहिँ आज मानिसहरू यो प्रभुको काम बन्द गर्नको लागि चाहिँ किन पछि परिरहेको छ, किन उहाँहरूले चाहिँ होइन अब बाइबल सोसाइटी कामप्रति उहाँहरू एकदमै सन्तुष्ट हुनुहुन्छ हो। यहाँ कतिवटा कारणले कतिवटा वाद विवाद आयो होइन, त्यो अब हामीले त परमेश्वरको हातमा सुम्पेका छौँ, तर हामीले यो बुझेका छौँ कि यो चाहिँ परमेश्वरको सेवकाई हो होइन, यो परमेश्वरको काम हो। आज मान्छेहरूले यो परमेश्वरको काम रोक्नलाई मण्डलीमा जुन विश्वासीहरूको बिचमा जुन परमेश्वरको सत्य वचन पुग्नको लागि जो चलखेलहरू गरिरहेको छ, अनि यो चाहिँ प्रभुको सेवकाई हो, यसमा प्रभुको हस्तक्षेप अवश्य नै हुन्छ। यी मिडियाबाजी के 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 आइरहेको छ, यसले चाहिँ मैले विश्वास गर्दाखेरि चाहिँ यो प्रभुको काम भएको कारणले गर्दाखेरि प्रभुले यसमा हामीलाई सहायता गर्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास छ।
हजुर, यो अलिकति तपाईँले जुन कुरा गर्नुभयो गिरोहको कुराहरू पनि तपाईँले ल्याउनु भएको छ, यो अलिक तपाईँहरूलाई एउटा डर र तासको कुरा पनि भयो होइन,
गिरो त भन्दिनँ, तर यो अहिलेको यो मिडियाबाजीको कारणले गर्दाखेरि चाहिँ होइन कता कता होइन बाइबल सोसाइटीले किन चाहिँ यस्तो कुरा भइरहेको छ, न यो बन्द गराउनलाई हो कि भन्ने चाहिँ मलाई अलिकति मनमा शङ्का मात्र लाग्यो।
होइन एउटा काखी च्याप्ने कुराहरू पनि अघि तपाईँहरूले गर्नुभयो होइन। यो सबै हेर्दै गर्दाखेरि अघि तपाईँ एउटा ग्रान्ड डिजाइन भन्ने कुरा पनि सुनेको छु है मैले, जस्तो म पनि छलफल गर्दै गर्दाखेरि एक दुईजना मेरो एउटा क्लोज व्यक्तिहरूसँग कुराकानी गर्दाखेरि केही न केही अल्टरनेटिभ भएको कारणले गर्दाखेरि नै यो बाइबल चाहिँ बन्द हुँदैछ भन्ने प्रकारको जुन तपाईँलाई पहिल्यै जानकारी रहेछ नि त, आखिर त्यो हावा त त्यो होइन मिडियामा आउनुभन्दा अगाडि जस्तो पहिला पनि त भन्नुहुन्थ्यो भन्दै हुनुहुन्थ्यो त अघि भर्खर सरले होइन, अब यो बाइबल सोसाइटी बन्द हुँदैछ के गर्ने भन्ने प्रकारको एक प्रकार तपाईँहरूमा चाहिँ एउटा निरुत्साहको कुराहरू चाहिँ त्यो बिउ चाहिँ हाल्ने देखियो नि त होइन।
होइन अहिले मिडियामा आएको भएर चाहिँ न कतै हो कि
यसको लागि चाहिँ म भन्न चाहन्छु है,
त्यस्तो केही विकल्पहरू केही सोचा छ जस्तो लाग्छ अरू कसैले?
एकचोटि म भन्छु यसको लागि। एउटा कुरा त प्रभुको राज्य भनेको कसैले रोकेर कसैले छेकेर छेकिँदैन होइन।
छिर्न सकिँदैन।
प्रभुको समयमा पनि त प्रभु येशूलाई त उहाँको सेवाकाई गर्नलाई कति मान्छेले रोकेको थियो, तर उहाँ रोकिनु भएन नि। हामी पनि त मान्छेहरू हौँ। यो चुनौती आउनु ठुलो कुरा होइन, यसबाट पनि परमेश्वरले हामीलाई विजय दिनुहुन्छ, त्यसमा निश्चय नै छ हामी, होइन। यो केही समयको लागि बाइबल सोसाइटीमा म त के भन्छु भने जहाँ परमेश्वरको काम हुन्छ त्यहाँ शैतानले पनि हस्तक्षेप गर्न खोज्छ।
हस्तक्षेप।
यो उहाँ शैतानले गर्न खोजेको त्यति मात्र हो। तर हामी विश्वस्त छौँ, हामी प्रार्थनामा छौँ, परमेश्वरले हामीलाई यो कुरामा विजय दिनुहुन्छ। किनभने प्रभुले हामीलाई यस ठाउँमा प्रभुको कामको निम्ति राख्नुभएको हो। हामीले मानिसको पक्ष लिने भन्ने हो नि, हेर्नुहोस् तेज जिरेल त मेरो माइती चर्चको पास्टर हुनुहुन्छ, होइन? उहाँको पक्ष लागेर हामी बोल्न सक्थ्यौँ। हामी हेमन्त दाई, म, हामी नवोदय चर्चको हो, म अहिले बिहा गरेर सृजना मण्डलीमा आएको हो। उहाँको पक्ष ल्याएर हामी बोल्न सक्थ्यौँ, तर किन बोलेनौँ? प्रभुले हामीलाई किन यो ठाउँमा राख्नुभयो? बाइबलमा त लेखेको छ नि, तिमीहरूको हो चाहिँ हो, होइन चाहिँ होइन हुनुपर्छ, होइन?
यस।
हामीले मान्छेको पक्ष लिएर गरेको भए त्यो कुरा अर्कै हुन्थ्यो, तर प्रभुले यो ठाउँमा किन ल्याउनु भयो? प्रभुको सेवाकाई गर्नुको निम्ति ल्याउनु भएको हो, होइन? त्यही भएको भएर हामीले सहेका छौँ। यो त भर्खर भर्खर तपाईँहरूकोमा आएको हो, धेरै कुरा सहेका छौँ, तर प्रार्थना चाहिँ गरिरहेको थियौँ है।
त्यो सहयोगको कुरा बताउनु नि त,
सहेको कुरा त तपाईँलाई अब हाम्रो इडी सरले भन्नुभएको हुनुपर्छ।
त्यस्तो साह्रो भन्नुभएको छैन, स्टाफको समस्या बारेमा बताउनु भएको छैन।
अब सानो सानो कुराले त किन गर्ने, त्यो त हाम्रो प्रार्थनाको कुरा हो, प्रभु र हामी प्रभुसँगको कुरा।
आर्थिकसँग कतिको सम्बन्धित छ, के छ?
आर्थिकसँग सम्बन्धित छैन। प्रभुले हामीलाई जे दिनुभएको छ हामी एकदम खुसी छौँ, होइन? धेरै खुसी छौँ हामी, त्यसमा कुनै पनि समस्या छैन। तर हाम्रो विचार चाहिँ के भने चाहिँ एज अ एडमिनिस्ट्रेटिभ कुरामा हेर्नुहोस्, तपाईँले बाहिरतिर हेर्नुभयो भने धेरै बाइबल सोसाइटिजहरू छ, जसको ब्रान्चेसहरू छ, धेरै स्टाफ छ। प्रभुको काम बाइबल सोसाइटीबाट धेरै असल काम गर्न सक्छ। नेपाल बाइबल सोसाइटीमा किन 10 जना स्टाफ छ त? किन एक्सपान्ड हुन सकिरहेको छैन? म यहाँ काम गरेको 2014देखि स्टार्ट गरेँ, होइन? 9 वर्ष जति भयो। किन 10को 10मै सीमित छ, होइन? हो, बाइबलको प्राइस अलिअलि बढिरहेको छ, किन भइरहेको छ त? किन नेपाल बाइबल सोसाइटी नेपाली चर्चहरूको भित्र जान सकेको छैन? किनभने हाम्रो पब्लिक रिलेसन कमजोर छ, होइन? धेरैचोटि हामीले पब्लिक रिलेसनलाई अगाडि बढाउँ न भन्ने प्रस्तावहरू लग्यौँ, फन्डिङ छैन भन्ने कुरा भयो। ए बाबा, नेपाली यति बलियो चर्च छ, एउटा मण्डलीबाट 100 रुपियाँ मात्र देऊ न, बाइबल सोसाइटी सस्टेन हुनसक्छ, होइन? त्यही भएर नेपाली चर्च सम्बन्धी हामी जाउँ। हेर्नुहोस्, बाइबल सोसाइटी नेपाली चर्चको हो, सबै विश्वासीको हो। बाइबल सोसाइटी हामीलाई त प्रभुले यो अनुग्रह गर्नुभयो कि हामी यहाँ काम मात्र गरेको हो, तर नेपाल बाइबल सोसाइटी सबै नेपाली मण्डलीको हो। अनि तपाईँहरूले जिज्ञासा राख्नु, चासो राख्नु, क्वेसन गर्नु, हामी एकदम धेरै धन्यवादी छौँ। यो भनेको तपाईँले बाइबल सोसाइटीप्रति माया गर्नुभएको हो, वास्ता गर्नुभएको हो, त्योप्रति हामी धन्यवादी छौँ, होइन? हाम्रो इच्छा चाहिँ के थियो भने चाहिँ we can do it, होइन? हामी नपुगेको ठाउँमा पुग्न सक्छौँ, विभिन्न ठाउँमा हामीले बाइबल डिस्ट्रिब्युसनको सेन्टरहरू खोल्न सक्छौँ, होइन? हामीले नेसनललाई नै मोबिलाइज गर्न सक्यो भने बाइबलको प्राइस फन्डिङ भयो, अलिकति हामीलाई डोनेसन आयो भने त्यसबाट हामीले हुँदै नभएकोलाई फ्रीमा दिन सक्छौँ, होइन? हामीले धेरै कुराहरू गर्न सक्छौँ। अनि यो कुराहरू हामीले धेरैचोटि उहाँलाई प्रस्ताव लगेको पनि हौँ, होइन? हामीले कसरी फन्डिङ गर्ने त भनेर प्रेजेन्टेसन पनि गरेको हौँ। यो अब यो कुरा यो आन्तरिक कुरा हो, यसमा धेरै डिपमा चाहिँ हामी जान चाहँदैनौँ। तर हजुरको मार्फतबाट म तपाईँलाई, हजुर सबै नेपाली क्रिस्चियन मण्डलीहरूलाई हामी के भन्न चाहन्छौँ भने आजको यस दिनसम्म तपाईँहरू सबैजनाले नेपाल बाइबल सोसाइटीलाई माया गरिदिनु भयो। तपाईँहरूको वास्ता, तपाईँहरूको फिक्री, तपाईँहरूको प्रार्थनाले नै नेपाल बाइबल सोसाइटी यति ठाउँसम्म आएको हो। तपाईँहरू बिना हामी के पनि होइनौँ, होइन? त्यही भएर निरन्तर हामी तपाईँहरूको प्रार्थना, वास्ता, फिक्रीको हामी अपेक्षा गर्दछौँ, हामी प्रार्थना गर्दछौँ यो कुराहरू सल्टिन सकेको होस्, होइन? हाम्रो इच्छा त क्षमा लेनदेन हो, होइन? धेरैचोटि जब तेस्रोको कुराहरू आयो, हाम्रो बारम्बार हामी स्टाफले के भन्यो भने काम गर्दा हुँदाखेरि ए बाबा आफ्नै घरमा बस्दाखेरि त परिवारसँग ठाकठुक पर्छ हो, it's a natural, हामी सबैजना मान्छे हौँ, कहिलेकाहीँ तलमाथि पर्न सक्छ, हामी क्षमा लेनदेन गरेर अगाडि बढ्नुपर्छ भनेर धेरैचोटि भनेको, होइन? धेरैचोटि भन्दाखेरि पनि हामीले फिल गरेको कुरा चाहिँ के भने चाहिँ उहाँ क्षमा दिने खालको मान्छे होइन, होइन? उहाँहरूले कति फिल गर्नुभयो। हामीले धेरैचोटि मिटिङमा बसेर धेरै सर यस्तो भयो होला, कहिलेकाहीँ मिस्टेक हुन्छ, let's forgive and forget, होइन, त्यो भन्यो।
बदला लिने।
तर उहाँ चाहिँ पानी मुनि गए पनि म छोड्दिनँ भन्ने खालको मान्छे हुनुहुन्छ,
जस्तो तपाईँले फर्गिभको कुराकानी गर्नुभएको छ, के हो वास्तवमा भएको, के हो? यहाँ झैँ झगडा पो भयो कि के हो, हुनुभएको चाहिँ के हो त? तेज जिरेलज्यूले क्षमा दिनुपर्ने कसलाई हो, यो भएको के हो, यो आएन हामीलाई।
होइन? क्षमा लेनदेन चाहिँ कस्तो हुन्छ भने चाहिँ सर, अब काम गर्दाखेरि कतिचोटि हामीले बोलेको उहाँलाई चित्त नबुझ्दा, उहाँले गरेको कुरा हामीलाई चित्त नबुझ्ला, होइन? अब त्यो कुराहरूमा हेर्नुहोस्, कहिलेकाहीँ हामी त प्रार्थना गर्दा एभ्री डे प्रभुजी हामीले गरेको भुल गल्ती छ भने क्षमा गरिदिनुहोस् भनेर भन्छौँ नि त। यद्यपि हामीलाई थाहा हुँदैन हामीले कहिले के गल्ती गरेको छ होइन, तर हामीले धेरैचोटि चाहिँ समस्या सबैतिर हुन्छ, तर पनि फर्गिभ हामी एकअर्कामा क्षमा लेनदेन गरेर अगाडि बढौँ, we have to grow भन्ने कुरामा चाहिँ उहाँ चाहिँ त्यति साह्रो मान्नुभएको हामीले देखेनौँ। अनि यो कुरा हुँदीमा चाहिँ हामीले बाइबल सोसाइटीलाई चाहिँ अगाडि कसरी बढाउने त भन्ने कुरामा एउटा कुरा त हामी बोर्डको निर्णयमा हामी 100% we are happy होइन, उहाँले जे गर्नुभयो ठिक गर्नुभयो। अनि अर्को कुरा चाहिँ हामी बाइबल सोसाइटीमा काम गर्ने हो, जस्तोसुकै परिस्थिति नै हामी गर्नेछौँ। हाम्रो प्रार्थना अनि हाम्रो विश्वास हजुरहरूबाट यही हो कि तपाईँहरूले पनि बाइबल सोसाइटीलाई माया गर्दै गर्नुहोस्। बाइबल सोसाइटी तपाईँहरू सबैको हो, तपाईँहरूको कुनै जिज्ञासा छ आउनुहोस् बाइबल सोसाइटीमा आउनुहोस्, हामीसँग कुरा गर्नुहोस्, हामी तपाईँहरूसँग कुरा गर्न रेडी नै छौँ, यो तपाईँहरूकै हो होइन। तर यति हो कि अलिकति क्रुसियल समयमा चाहिँ बिन्ती छ तपाईँहरूले, किनभने हामीले पनि कतिचोटि त्यो कमेन्टहरू पढिरहेको हुन्छ, मन दुख्छ, कुरा अर्कै हुन्छ, अर्कै खालको कमेन्ट गर्दाखेरि।
तर जुन बोल्दा बोल्दै मैले कुरा जुन आक्षेप जुन बाहिर मिडियामा आएको छ अथवा त्यो राजधानी लाइभले दिएको छ त्यो चाहिँ निराधार हो, त्यसमा कुनै सत्यता छैन। किनभने मैले काम गरेको यत्रो वर्ष भइसक्यो, त्यहाँदेखि यी कुराहरू जुन आक्षेप लागेको छ त्यो चाहिँ एकदम दुःखदायी कुरा हो। हेर्नुहोस्, त्यो आउनु नहुने थियो, हाम्रो मिडियाले गर्नु नहुने थियो होइन, त्यो कुरा आएको छ, त्यस कारण हामीलाई दुःख लाग्छ किनभने त्यो कुराहरूमा सत्यता छैन। हो कि होइन?
जति ठाउँमा अहिले सोसियल मिडियामा जति धेरै पब्लिस भइरहेको छ, सेयरिङ भइरहेको छ, त्यो चाहिँ बाइबल सोसाइटीको रियल कुराहरूभन्दा बाहिर गइरहेको छ क्या। त्यो चाहिँ जुन कुरा होइन त्यो कुराहरू चाहिँ प्रचारबाजी भइरहेको छ, अनि जुन कुरा हुनुपर्ने त्यो चाहिँ भएको छैन। त्यो भएर अन्तिममा के भइरहेको छ भन्दाखेरि बाइबल सोसाइटी बन्द हुन्छ कि बन्द हुन्छ कि बन्द हुन्छ कि, खास त्यही गर्ने नै उद्देश्यले नै होला यो गरिरहेको
एउटा ग्रान्ड डिजाइन छ भन्ने कुरा सुनेको छु मैले कता कतै होइन, म आफैले पनि तपाईँहरूको अगाडि भनिरहेको छु।
होला। होला,
त्यो होला, यदि समय आउँछ, त्यसको
जस्तो यो
आउँछ,
समय आएपछि निस्किहाल्छ। प्रभुको समयमा हामी कुरौँ होइन, एकले अर्का प्रार्थना गरौँ, समयमा आउँछ।
तर हामी विश्वास त छौँ, विश्वास त के छौँ भने चाहिँ अब यही कुरा हामीले एउटा एकदम ठुलो मान्छेलाई पनि भनेको थियौँ, म यही कुरा म तपाईँहरू मार्फत भन्न चाहन्छु।
हजुर,
नेपाल बाइबल सोसाइटीको निम्ति घोडा टेकेर प्रार्थना गर्ने, रोइ रोइकन प्रार्थना गर्ने धेरै छ होइन। यो परमेश्वरले सुरु गर्नुभएको संस्था हो, मान्छेले सुरु गरेको संस्था होइन। यो कुनै पनि हालतमा बन्द हुँदैन।
हुँदैन।
अनि हामीलाई तपाईँहरूको प्रार्थनाको खाँचो छ, तपाईँहरूको सहायता अनि सुझावको खाँचो छ, अनि निरन्तर प्रार्थना गरिदिनु होला भनेर हामी तपाईँहरूसँग चाहिँ अनुरोध गर्न चाहन्छौँ।
आनन्द गर्दछु।
जस्तो एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु, अघि तपाईँले एउटा यसमा अलिकति यो गम्भीरै कुरा हुनु पुग्यो होइन, जस्तो अघि तपाईँले सायद अब भनी पनि हाल्नुभयो, यो पहिलादेखि नै अलिकति यो बन्द हुने कुरा जुन चल्यो नि त तपाईँहरूको माझ त, अब मिडियामा आउनुभन्दा अगाडि पनि त यो कुरा त हजुरको माझ त पहिल्यै चलिरहेको रहेछ। यो यसको कारण भएर त भयो होला नि त, यो के कारण छ यो बन्द हुन सक्ने, के कारण छ, के कारण बताउन सक्थ्यो कोही व्यक्तिहरूले हजुरलाई जसले चाहिँ यो बन्द हुन्छ भन्नुहुन्थ्यो नि, तेजेलज्यूले भन्नुहुन्थ्यो, अरू अथवा अरूले पनि भने होलान्, यसको के कारण बताउन सक्नुहुन्थ्यो उहाँहरूले, के थियो कारण चाहिँ?
त्यो त्यस्तो जायज कारण मलाई लाग्दैन। अनि म हाम्रो रचना बहिनीले भनेकै भर्सन म जोड्दैछु फेरि पनि, नेपाल बाइबल सोसाइटी परमेश्वरले सुरु गर्नुभएको त्यो कुरामा हामी विश्वस्त छौँ, मान्छेले बन्द गर्न सक्दैन एउटा कुरा। अनि अर्को कुरा चाहिँ उहाँहरूको पर्सनल इन्ट्रेस्ट पनि थियो होला। अनि त्यो चाहिँ अब हामीले अहिले फलाना ढिस्का यस्तो उस्तो भनेर त्यो इस्युहरूलाई हामीले डिटेलमा पनि जान चाहँदैनौँ, तर त्यो समय आएपछि प्रकट हुनेछ। परमेश्वरले अन्धकारमा गरेको कुरा प्रकट गर्नुहुनेछ, सबै नेपाली मण्डलीहरूले थाहा पाउनेछ। अनि बाइबल सोसाइटी के हो, म अनि मेरो बाइबल सोसाइटी भन्ने सबै पास्टर अगुवादेखि घरेलु सङ्गति टिचरदेखि सानो बाल सङ्गतिको नानीले पनि एक दिन थाहा पाउनेछ म र मेरो बाइबल सोसाइटी चाहिँ के हो भनेर। त्यतिखेर सबैजनाले बाइबल सोसाइटीले माया गर्नेछ, सबैतिरबाट पनि राम्रो रेस्पोन्स हुनेछ। अनि बाइबल सोसाइटीले दिने सेवा कुनै पनि हालतमा रोकिँदैन, त्यो चाहिँ म भन्न चाहन्छु। तर पर्सनल इन्ट्रेस्ट के हो थाहा छैन, हामी त्यो चाहिँ भन्न सक्दैनौँ। तर अब अहिले पनि यो के भन्छ यो ट्रेनबाजी जुन चलिरहेछ त्यसले पनि स्पष्ट हुन्छ नि, त्यो त कसैको स्वार्थको कारणले गर्दा बाइबल सोसाइटी बन्द गर्ने नै हो नि त होइन।
कसैको स्वार्थ लुकेको थाहा भएन।
त्यो त शब्द शब्द हामीले देखिरहेका छौँ। अनि यसले गर्दाखेरि यहाँहरूले पनि त्यो कुराहरूलाई अलिकति बुझेर विश्लेषण गर्नुभयो भने राम्रो हुन्छ।
हजुर, हामी विश्लेषण त गर्न प्रयास गरिरहेका छौँ, तर कतिचोटि हामीलाई जानकारी एकदमै इन्फर्मेसन चाहिँ एकदमै कम हुन्छ। तर आज खुसी लागेको छ यसरी तपाईँहरूले सपोर्ट गर्नुभएको छ केही जानकारीहरू दिनको लागि। एउटा अघि सिस्टरले कुरा गर्दा गर्दा अलिकति प्राइजिङको कुरा पनि गर्नुभएको थियो, कतिको यो यसले तपाईँहरूलाई प्रार्थना गर्दा गर्दाखेरि अथवा यो प्राइजिङ सम्बन्धी पनि त हजुरहरूसँग त मिटिङ त बस्यो होला नि त, घटाउन पर्ने हो कि के गर्ने हो। हिजो भर्खर पनि 2500 जतिको आएको थियो एउटा एडभर्टिजमेन्ट, मलाई थाहा छैन, एउटा ब्रदरले मलाई देखाउनु भयो। यो यस्तो खालको कुराहरूमा तपाईँहरूको कुरा नसुनेको हो कि होइन? कतिपय ठाउँमा सायद तपाईँहरूले चाहिँ यो पुरा बाइबल फ्रीमा पनि दिन चाहनुहुन्छ, त्यो भएन कि होइन? किन पब्लिक रिलेसनसिपको कुरा आयो, चर्चसँग चाहिँ तपाईँहरूले चाहिँ गर्नुपर्ने तपाईँको चाहिँ पब्लिक रिलेसनको कुरा आयो, त्यो हुन नसक्नुको पछाडिको कारण त प्राइजिङ सम्बन्धी पनि त होला नि त। अब बढी बिजनेस माइन्डसेट भयो भन्ने कुराहरू पनि कतै कतै यहाँ आयो। कस्तो छ यो कुरा चाहिँ, आर्थिक पाटो कस्तो छ यो?
यस्तो हो सर, हिजो तपाईँले देख्नु भएको जुन चाहिँ बाइबल, त्यो चाहिँ कोरियामा प्रिन्ट भएको बाइबल हो होइन। तपाईँले अरू अरू पुस्तकमा पनि, पुस्तक पसलमा हेर्नुभयो भने बाइबल सोसाइटीले त्यो बाइबललाई घटाएर दिएको हो होइन। हामीले नाफा त्यस्तो छैन। हाम्रो उद्देश्य भनेको सबै नेपालीलाई बाइबल उनीहरूले किन्न सक्ने मूल्यमा पाउने ठाउँमा, पाउने माध्यम होइन, सज्जामा हाम्रो तपाईँले राम्रोसँग हेर्नुभयो भने त्यो कुरा छ है। त्यो 2500, 2000, 1500 भनेको चाहिँ कोरियामा प्रिन्ट भएको बाइबलको मूल्य हो। नेपालमा प्रिन्ट भएको बाइबलको हो, एउटा ठुलो बाइबलको मूल्य अहिले आएर चाहिँ 1000 रुपियाँ भएको छ। त्यसको विभिन्न कारणहरू छन् होइन। बाइबल त्यतिकै त छापिँदैन होइन त। अब कागज ल्याउने कतिवटा कुराहरू हुन्छ। बाइबल सोसाइटीको आफ्नै प्रेस छैन है। तपाईँहरूलाई थाहा छ बाइबल चाहिँ किशोर प्रेसमा प्रिन्ट हुन्छ, उहाँहरूको पनि आफ्नै रिक्वायरमेन्टहरू हुन्छ नि त होइन। अब बिचमा धेरै पेट्रोलको प्राइसेसहरू बढ्यो, उहाँहरूले कागज र इन्डियाबाट ल्याउने हो र मेटेरियलहरू उहाँहरूले बढाएसँग त बढ्ने हो नि। अब हाम्रो इन्टरनल फन्डिङ नेपाली चर्चसँग मिलेर हामीले फन्डिङ एकदम राम्रोसँग गर्न सकेको भए चाहिँ उहाँले मानिलिउँ उहाँले 1000 रुपियाँमा दिनुभएको छ, हामीसँग फन्डिङ अलिकति उठेको भए सायद त्यसलाई हामीले घटाएर 900मा 800मा पनि दिन सक्छौँ नि त। त्यही भएर चाहिँ अहिलेको हाम्रो ट्रेन्ड, हाम्रो नयाँ सर, हाम्रो अर्जुन कापी सर आउनुभएको छ, उहाँले हामीलाई एकदम धेरै सहायता गर्नुभएको छ पब्लिकसँग जानको निम्ति, मण्डलीहरूसँग भेट्नको निम्ति। उहाँ दाइले कुरा गर्नुभएको अनुसार अस्ति हाम्रो टिम चाहिँ पूर्वमा गएको थियौँ होइन, अन्तर्क्रिया कार्यक्रम गर्नको निम्ति हो। त्यसबाट चाहिँ हाम्रो टार्गेट भनेको कस्तो भने चाहिँ इन्टरनल फन्डिङ उठाउन सक्यो भने बाइबलको प्राइस घटाउन सकिन्छ होइन। तर इन्टरनल फन्डिङ पनि छैन, के पनि छैन भने त प्रेसले पनि त हामीलाई सित्तैमा त दिँदैन नि त सर होइन र। त्यही भएको भएर यो चाहिँ त्यसरी मिलाउने हाम्रो इन्टरनलको लागि, त्यसको लागि चाहिँ हामीलाई पब्लिक रिलेसन मात्र भएर सबै मण्डलीहरूसँग चाहिँ हाम्रो सम्बन्ध सुधारको लागि चाहिँ हामी एकदम धेरै कोसिस छौँ। अनि हामी यो मार्फतबाट अरू सबै मण्डलीका पास्टर ज्यूहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, हजुरहरू पनि बाइबल सोसाइटीमा आउनुहोस्, बाइबल सोसाइटीसँग कनेक्ट हुनुहोस् होइन, प्रार्थनामा आउनुहोस्। अनि हजुरहरूको फोन नम्बर, मण्डलीको नाम, ठेगाना यदि तपाईँले टिपाउनु भएको छैन बाइबल सोसाइटीलाई भने चाहिँ कृपया गरिकन तपाईँले हाम्रो फोनमा फोन गरेर तपाईँले टिपाउन सक्नुहुनेछ।
हजुर, एकदम धन्यवाद हजुरको यो जानकारीको लागि। अब अन्तिम अन्तिमतिर आएका छौँ। तपाईँहरूको कुरा सुन्दै गर्दाखेरि चाहिँ दुई तिनवटा कुरा मैले टिपेको है सारांशमा, जुन तपाईँहरूको समस्या तेजिलसँग थियो होइन। नम्बर 1 चाहिँ अलिकति यो अघि सुनिहालेँ मैले, अलिक धम्की दिने जस्तो होइन, म अब चाहिँ अरूलाई निकालेर 3-4 जनालाई मात्रै राख्नु मिल्छ यहाँ, किन अब बाइबल सोसाइटी चल्दैन, यो बन्द हुँदैछ भन्ने कुरा आयो। अर्को कुरा के चाहिँ अघि तपाईँले भनिहाल्नुभयो एउटा काखा पाखा गर्ने कुरा, अनि अर्को कुरा उहाँको एडमिनिस्ट्रेटिभ क्वालिटी नभएको तपाईँले भन्नुभएको छ। हुन त मैले उहाँलाई विगतको दिनमा ठुल्ठुलो ठाउँहरूमा उहाँले गरेको कामहरू पनि हेरेको छु होइन। अब यो उहाँको त्यो क्वालिटीले चाहिँ अब विभिन्न ठाउँमा बढी व्यस्त भएर हो कि उहाँले यहाँ समय दिन नसक्नु भएको, त्यो आफ्नो कुरा हो। एडमिनिस्ट्रेटिभ क्वालिटी छ कि छैन भन्ने कुरा पनि उहाँको कुरा हो होइन। जब कि मैले त उहाँको देखाएको छु नि त, त्यो उहाँको काम गर्ने तरिका देखाएको छु मैले। अब के हो त उहाँ यो संस्था र अर्को संस्थामा पनि लोगोस नेपालमा पनि त इन्भल्भ हुनुभयो नि त एकैचोटि। यो कारणले गर्दा पनि केही समस्या आएको हो कि उहाँले समय दिन नसकेको कारणले गर्दाखेरि चाहिँ हजुरलाई चित्त नबुझे हो कि उहाँले तपाईँलाई चाहिँ सम्हाल्न पनि सक्नु भएको छैन भन्ने कुरा पनि हजुरले गर्नुभएको थियो। के हो त वास्तवमा यो चुरो कुरा गर्नुहोस् न।
होइन, त्यो कुरा यो कुरा त्योसँग लिङ्क छैन। मेन चाहिँ के हो भनेदेखि बाइबल सोसाइटीको अस्तित्वलाई हामीले धरामा देखेको रियल कुरा छ कि यो सोसियल मिडिया मार्फत म के भन्न चाहन्छु भने अबको नेपाल बाइबल सोसाइटी भनेको चाहिँ मेरो बाइबल सोसाइटी भनेर पास्टर लिडर्सहरूले अनि अर्गनाइजेसनल हेडहरूलाई म त्यो रिक्वेस्ट गर्न चाहन्छु, तपाईँको हो बाइबल सोसाइटी, तपाईँ छैन भने बाइबल सोसाइटी छैन, तपाईँ छैन भने किन बाइबल चाहियो र?
कसरी देख्नुभयो त धरामा?
हरेक क्रिस्चियनहरूको सास प्रश्वाससँग जोडिएको सम्बन्ध हो कि यो भनेको चाहिँ। अनि त्यो रिलेसनसिप चाहिँ थिएन कि त्यो चाहिँ ब्रेकडाउन भइरहेको हामीले महसुस गऱ्यौँ क्या, मैले महसुस गरेको कुरा
यसलाई चाहिँ एउटा प्राइभेट एकल व्यक्तिको बनाउनु खोजेको जस्तो कुरा गर्नुभयो तपाईँले कुरा गर्दा गर्दा त।
त्यही होला नि, त्यो त पछि परिणामले देखिन्छ सर, परिणामले देखिन्छ।
त्यही हो प्रमाण, खासमा त्यही हो।
अनि बाइबल
संस्थागत बाइबल सोसाइटीको संस्थागत नियम कानुन अनुसार चल्न सकेन, त्यही प्राइभेट सिस्टमले चलाउनु खोज्यो, आफ्नो घर फ्यामिली स्तरले गर्नु खोज्यो।
आफ्नो घर जस्तो तरिकाले
त्यही कारणले अब उमेरले पनि होला, उहाँ अस्वस्थ पनि हुनुहुन्थ्यो, सुगर बिरामी होइन, त्यही कारणले उहाँसँग हाम्रो व्यक्तिगत केही पनि त्यस्तो छैन। तर हामी जुन संस्थामा छौँ, जुन संस्थाको हामीले सेवा अथवा नुन खाएका छौँ, त्यो संस्थाको लागि हामी सदैव कटिबद्ध छौँ। किनभने हामीले दिनुपर्ने, हामीले सक्दो हामीले अब 5 दिनमा आए, सोमबारदेखि शुक्रबार मात्र होइन, शनिबार आइतबार पनि कुनै पनि बेला पनि हामी बाइबल सोसाइटीको लागि सेवाले हामी काम गरिरहेका थियौँ र गरिरहन्छौँ पनि। तर अब तेसरको कुरा गर्ने भने उहाँ अब त्यो भनेर मैले भने नि अघि अस्वस्थपनको कारणले गर्दा होला अथवा कति कुराहरूले गर्दा उहाँले त्यो जुन प्रकारको म्यानेजमेन्टमा जुन एउटा स्किल हुनुपर्ने थियो त्यो तपाईँले पनि भन्नुभयो होइन, त्यो चाहिँ मैले पाइनँ पछिल्लो दिनहरूमा चाहिँ। पहिला चाहिँ त्यो भएको राम्रै हुनुहुन्थ्यो, तर पछिल्लोपल्ट चाहिँ त्यो कुरा पाइनँ। त्यहाँ यहाँ त्यही काखा र पाखाहरू पनि कुरा भए, धेरै कुराहरू भए त अब भन्नु अलिक गाह्रो लाग्छ हामीलाई मिडियामा होइन। त्यस कारण अब यो पछि आफै प्रकट हुँदै जाला परमेश्वरले आफ्नो समयमा। म यति नै भन्न चाहन्छु।
म्यानेजमेन्ट स्किल पनि एउटा कुरा, तर सबैभन्दा डरलाग्दो कुरा चाहिँ के भने पब्लिक रिलेसनसिपमा चाहिँ हाम्रो एकदमै धेरै ब्रोकन भयो क्या। त्यो धेरै कुराहरू चाहिँ त्यहाँ भत्किँदै गयो भत्किँदै गयो, यतिसम्म कि मेरो बाइबल सोसाइटी भन्ने भावना नै भएन कि कतिवटा मण्डलीहरूलाई। त्यो त रियल सिनेरियो त त्यही छ नि त अहिले जाँदा नि। त्यही भएर पब्लिक रिलेसन चाहिँ हामीले सबैभन्दा माथि टपमा हामीले राखेका छौँ। तिर कहाँ कहाँ जानुपर्छ सबै जाने हाम्रो चाहिँ योजना हो। खासै बाइबल सोसाइटी चिनाउनु पऱ्यो नि त, बाइबल सोसाइटीले यो गर्छ, बाइबल सोसाइटी चाहिँ यो हो तपाईँको लागि, तपाईँ आउनुहोस्, तपाईँ नै हो बाइबल सोसाइटीको भनेर भन्ने हाम्रो चाहिँ इच्छा थियो। मैले चाहिँ कतिचोटि पटक पटक मैले उहाँसँग 8 चोटि 10 चोटि भनेको छु मैले। अनि मेरो स्ट्राटेजिकल प्लानहरू पनि मैले कतिचोटि उहाँलाई भनेको छु। सेल्फ डिपेन्डेन्ट हुनसक्छ बाइबल सोसाइटी, नेपाली मण्डलीले पैसा दिन्छ आफ्नो सेवाको लागि हो, यसो गरौँ न सर भन्दा उहाँले कहिल्यै पनि सुन्नु भएन त्यो कुराहरू। अनि बरु स्टाफ घटाउन तयार हुनुभयो उहाँ, स्टाफ घटाएर बरु म 3 जना 4 जना 3 जना भए पनि इनफ हुन्छ भनेर उहाँले कतिचोटि भन्नुभयो कि। अनि त्यो कुराले चाहिँ मलाई चाहिँ अलिक बाइबल सोसाइटी नै कहाँ पुग्छ त जस्तो लाग्यो होइन। अनि बाइबल सोसाइटीको भविष्यमा चाहिँ ठुलो प्रश्न चिन्ह खडा भएको छ, मैले चाहिँ प्रत्यक्ष महसुस गरेको छु। म अझै भन्न सक्छु यो सोसियल मिडियाहरूमा नि यो कुरा चाहिँ जाओस् पहिले।
हो, एउटा धरापमा छ, तर कतिजना चाहिँ विश्वास गर्दैनन् कि धरापमा छ भने। जस्तो अघि उहाँको पुनर्बहाली गरेन भने चाहिँ फेरि पनि सरकारले केही हस्तक्षेप गर्ने भन्ने प्रकारको यो विभिन्न प्रकारको विचारधाराहरू आइरहेको छ। यो कतिको यसले चाहिँ यहाँ चाहिँ पुरा हुनसक्छ त्यो थाहा भएन, कतिको प्रभाव पार्न सक्छ भन्ने कुरा थाहा भएन। अब अन्तिम एउटा प्रश्न म तपाईँलाई सोधेर अन्त गर्न चाहन्छु। जस्तो अहिले समाजमा अझै एउटा घटना अथवा एउटा विचार आइरहेको छ, जस्तो तेज जिरेलज्यू मात्र होइन अब अध्यक्ष पनि राजीनामा दिनु पर्यो भन्ने प्रकारको पनि आइरहेको छ। यो बाइबल सोसाइटी कहाँ मुछ्यो भन्दाखेरि चाहिँ दुईजना टप लिडरहरूको बिचमा मुछ्यो भन्ने कुरा सुनेको कारणले गर्दाखेरि चाहिँ अब यो टप टप लिडर बिचमा भएको जुन ब्याटल छ त्यसको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले राजीनामा दिनुभयो भने चाहिँ यो बाइबल सोसाइटी चाहिँ सेफ हुन्छ भन्ने कुरा छ। यो हजुरहरूलाई कतिको मान्य छ यो कुरा?
कसले दुईजनाले?
हजुर,
अब उहाँ त अलरेडी के भन्छ, उहाँलाई त टर्मिनेट गरिसकेको हो,
भइसकेको छ, तर अदालतले त फेरि पुनर्बहाली गर्नुपर्छ भनिरहेछ।
ठिक छ, अदालतको निर्णय हो।
त्यो त थाहा भएन।
हामी संस्थाले भन्दा पनि संस्थाले अदालतको निर्णयलाई मान्नुपर्छ।
त्यसलाई स्वागत गर्छौँ, स्वागत गर्नु बोर्डले
हामी कानुनलाई हामी एकदम धेरै मान्छौँ, रेस्पेक्ट गर्छौँ। उहाँ आउनुहुन्छ, तर एउटा प्रश्न चाहिँ स्टाफले काम गर्न खोजेको छैन उहाँसँग, बोर्डले उहाँलाई निकालेको हो होइन, बोर्डले पनि कारण बिना त निकालेन नि त होइन।
त्यो पनि प्रक्रिया मिलाएर हो नि, त्यसै फायर गरेको होइन नि।
उहाँ आएर चाहिँ काम चाहिँ कसरी गर्नु खोज्नुभयो?
के गर्ने, कसरी गर्ने, कसरी आउने, जयमसी कसरी भन्ने, हामीले त पटक पटक उहाँलाई जयमसी भन्ने वातावरण होस् है सर। हामी जाँदाखेरि फुलमाला लगाइदिएर पठाउन चाहन्छौँ। मैले कतिचोटि भनेको छु, कति उहाँले फोन रेकर्ड गर्ने बानी छ उहाँको रेकर्डमा होला, त्यो गएर सोध्नु होला उहाँसँग। मैले नै भनेको छु जयमसी भन्नु सक्नु सर, हामी तपाईँलाई कति धेरै पास्टर जस्तो, मलाई त बाउ जस्तो लाग्छ तपाईँले कतिचोटि भने, तर उहाँ त्यो कुराहरूमा स्वीकार गर्न तयार हुनुहुन्न क्या।
होइन, स्वीकार मात्र होइन, डेट राखेको पनि आउनु भएन नि।
एक दिन रिकन्सिलिएसन भनेर चाहिँ अब एनसिएस एनसिएफको सबैजना गरेर चाहिँ स्टाफहरूलाई नै 5 बजेपछि यहाँ जम्मा गरेर राखिएको थियो, तर त्यतिखेर चाहिँ सबैलाई बोलायो, तर उहाँ चाहिँ आउनु भएन।
क्षमा लेनदेन,
किन आउनुभएको?
क्षमा दिन सक्दैन
क्षमा दिनु नसक्ने नै हो नि त त्यो त कुरा त हामीले
पास्टर त भन्नु
होइन, एउटा कुरा बुझिनँ, क्षमा किन दिनु पर्यो उहाँले? तपाईँले गल्ती गर्नुभएको थियो उहाँहरूको विरुद्धमा, त्यो बुझिनँ कि त्यो अघिदेखि त्यही सोधिरहेको छु मैले।
होइन। गल्ती भन्दा यस्तो हो, अब पहिला
उहाँको विरुद्धमा त्यस्तो केही घनघोरै तपाईँहरूले चाहिँ गल्ती गरेको थियो र उहाँले चाहिँ तपाईँलाई क्षमा गर्ने भनेर?
माफ गर्नु होला है, क्षमा उहाँले दिने होइन, क्षमा लेनदेन भनेको हो।
लेनदेन रिकन्सिलिएसन।
उहाँले पनि क्षमा माग्ने हो, हामीले क्षमा दिने, हामीले पनि क्षमा माग्ने, उहाँले पनि क्षमा दिने हो क्या।
हामीले क्षमा दिने
यो चाहिँ तपाईँहरूले बुझिदिनु होला।
त्यो भनेर राखेको, त्यो चाहिँ भएन।
लास्टमा एउटा कुरा भन्छु ल सर, यो मिडिया मार्फत तिमीहरूमा एकले अर्काको विरुद्धमा मुद्दा लड्नु नै तिमीहरूको हार हो। बरु अन्याय किन नसहनु, बरु ठगिएर नै किन नबस्नु। पहिलो कोरिन्थी 6 अध्यायको 7लाई म मेन्सन गर्न चाहन्छु। अदालत गएपछि त झन् त्यो सिद्धिहाल्यो, बाइबलभन्दा धेरै टाढो गइसक्यो, अब योभन्दा भनि नहुनु भयो।
हजुर दर्शकवृन्द, आज यो कुरालाई हामी बिट मार्न चाहन्छौँ। एकदम विकराल रूप लिइसकेको छ यसले। हामीले केही महिना अगाडि घाइँ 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 मात्र सुनिरहेका थियौँ, तर आज आएर प्रत्यक्ष रूपमा चाहिँ म आफै पनि यहाँ नेपाल बाइबल सोसाइटीमा उपस्थित भइसकेको छु र अहिले यहाँ एक्जिक्युटिभ डाइरेक्टर सरसँग कुराकानी गरिसकेपछि मैले यहाँ स्टाफसँग पनि कुराकानी गरिसकेको छु र तपाईँ देख्न सक्नुहुन्छ अहिले के भइरहेको छ त नेपाल बाइबल सोसाइटीमा, होइन? र यसले कस्तो खालको फड्को मार्दैछ अथवा यसलाई निरुत्साह गर्नको लागि चाहिँ कस्तो खालको गिरोह लागिरहेको छ भन्ने कुराको शङ्का र उपशङ्का पनि यहाँ उत्पन्न भएको स्टाफहरूको माझमा तपाईँलाई मैले देख्न सक्छौँ दर्शकवृन्द। अब तपाईँ र मेरो दायित्व के हुन्छ भन्दाखेरि चाहिँ यस्ता खालको कोही गिरोह छ भने अथवा यस्ता खालको निरुत्साह गर्ने कुरा छ भने चाहिँ तपाईँहरूले चाहिँ सकेसम्म नेपाल बाइबल सोसाइटीलाई साथ दिनुपर्छ, जसरी चाहिँ यहाँ स्टाफ दाजुभाइ र दिदीबहिनीहरूले साथ दिइरहनु भएको छ भन्ने कुरा तपाईँको अगाडि राख्न चाहन्छु। र एउटा प्रश्न म फेरि पनि सोध्न चाहन्छु, जस्तो दर्शकवृन्दहरूलाई, जस्तो तेज जिरेलज्यूमाथि यति साह्रो चाहिँ उहाँमा चाहिँ कारवाही हुने काम पनि भयो र उहाँ फेरि फर्कन चाहनुहुन्छ र एउटा ठुलो प्रश्न भएको छ, उहाँ किन फर्कन चाहनुहुन्छ? मैले अहिलेको भिडियोमा नै सोधिरहेको छु र अहिले पनि यो सोध्न चाहन्छु र यो प्रश्न सायद तेर जिरेलज्यूमाथि पनि जाओस् र कुनै दिन म उहाँलाई भेटेर पनि अन्तर्वार्ता लिन चाहन्छु। उहाँ फेरि किन यहाँ फर्कन चाहनुहुन्छ, जबकि नेपाल अथवा राजधानी लाइभमा चाहिँ नेपाल बाइबल सोसाइटी नै एउटा भ्रष्ट संस्था जस्तोको रूपमा देखा परेको छ नि त। तर पनि उहाँ यदि राजधानी लाइभले नेपाल बाइबल सोसाइटीले एउटा भ्रष्टाचारी संस्थाको रूपमा प्रस्तुत गर्छ भने एउटा भ्रष्टाचारी संस्थामा यदि तेज जिरेलज्यू इमान्दार हुनुहुन्छ, उहाँ किन फर्कन चाहनुहुन्छ भन्ने एउटा प्रश्न म यहाँ सोध्दै आजको कुरालाई बिट मार्न चाहन्छु। हस्त सबैजनालाई जयमसिह, नमस्कार।